नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा म वैकुण्ठ गिरी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सरकारले कडा भन्दा कडा आदेश जारी गर्दैछ। कोरोना भाइरसको कारण देशैभर संकट घोषणा गरिसकेको छ। यस्तो अवस्थामा सरकारले आदेश गरेको लकडाउन अवज्ञा गरी घर बाहिर निस्की एक महिनासम्म कैद राख्ने कानुनी व्यवस्था रहेको पनि खुल्न आएको छ। अब यस्तो अवस्थामा नागरिकहरू सेफ क्वारेन्टाइनमा बस्न जरुरी भएको छ। हामीले आज यहीसँग सम्बन्धित विशेष खबर प्रस्तुत गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। नेपालभर कोभिड-19 को संक्रमण फैलिने सम्भावना औलाउँदै सरकारले मंगलबार बिहान 6:30 बजेदेखि यही चैत 18 गते बिहान 6 बजेसम्म लागू हुने गरी अत्यावश्यक अवस्था बाहेक घरबाट बाहिर ननिस्कन आम नागरिकहरूसँग अपील गरिसकेको छ र आदेश जारी गरेको छ। मन्त्री परिषदको आइतबारको बैठकले संक्रमण रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी सोको रोकथाम र निर्मूल गर्न उक्त आदेश जारी गर्ने निर्णय गरिएको बताइएको छ। आदेशमा भनिएको छ, औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काम बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्कनुहोला। अनुमति प्राप्त सवारी साधन, स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रु वाहक सवारी साधन सञ्चालनमा रोक अथवा पूर्ण रूपमा रोक लगाउने पनि आदेशमा उल्लेख गरिएको छ। आदेश जारी भएसँगै सुरक्षा निकायबाट प्रयोग हुने वायुयान र तोकिएका अन्य उडानहरू बाहेक अन्य सबै आन्तरिक व्यावसायिक उडान बन्द गर्नुपर्नेछ। सरकारले घर बाहिर ननिस्कन भनेर दिएको आदेश अवहेलना गरे एक महिना कैद गर्ने कानुनी व्यवस्था समेत रहेको छ। यस्तो अवस्थामा आम नागरिकहरू घरभित्रै बस्नुपर्छ र आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ भन्ने लागेर नै सरकारले यस्तो आदेश गरेको हो। आदेशमा स्वास्थ्य सुरक्षा, खाद्यवस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने कर्मचारी मात्र उपस्थित हुने व्यवस्था गरी अन्य कर्मचारीलाई आवश्यक परेमा बखत तत्काल उपस्थित हुने गरी सम्बन्धित कार्यालय प्रमुखले बिदा दिने उल्लेख गरिएको छ। औषधि र स्वास्थ्य उपकरण, खाद्यवस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योग बाहेक निजी क्षेत्रबाट सञ्चालित अन्य उद्योग, कल कारखानामा काम गर्ने श्रमिक कर्मचारीलाई सम्बन्धित उद्योगले बिदा दिनुपर्ने व्यवस्था मिलाउने पनि आदेशमा उल्लेख गरिएको छ। यस्तो भयो भने हरेक मानिसहरू आफ्नो घरभित्र हुन्छन् भन्ने सरकारले ठानेको छ। व्यवसायीले औषधि र औषधि जन्य सामग्रीको नियमित आपूर्तिको व्यवस्था गर्ने, अभाव देखाई मूल्यवृद्धि गर्ने वा कालोबजारी, जम्माखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने आदेशमा भनिएको छ। सरकारले उक्त आदेशको कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाउन सबै प्रमुख जिल्ला अधिकारीहरूलाई आदेश गरिसकेको छ। सोका लागि स्थानीय प्रशासन ऐन 2028 को समेत आवश्यकता अनुसार प्रयोग गर्ने निर्णय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जारी पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सूचना सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ाले बताउनु भएको छ। जारी आदेशको अवहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय हुने उहाँले जानकारी दिनुभयो। नोभेल कोरोना कोभिड-19 रोगको संक्रमण रोकथाम तथा नियन्त्रण सम्बन्धी उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीको संयोजकत्वमा गठित उच्चस्तरीय समन्वय समितिको बैठकपछि पत्रकार सम्मेलन मार्फत उक्त आदेश सम्बन्धी जानकारी गराइएको थियो। विश्वभर फैलिरहेको कोभिड-19 को संक्रमण विश्वव्यापी भइरहेका बेला हरेक नागरिकलाई आफू पनि सचेत भएर बस्नुपर्ने आवश्यकता रहेको छ। हरेक नागरिक सचेत भए मात्रै यो रोग निर्मूल हुन सक्छ, अन्यथा एक व्यक्तिबाट अर्को व्यक्तिमा सहजै सर्न सक्ने सरुवा रोग भएको कारण यो मानिसमा सर्न समय लाग्दैन। एकजना मान्छेमा नै सयौं मान्छेमा यसको संक्रमण फैलिन सक्छ। त्यसकारण हरेक नागरिकहरू आफू स्वच्छ छु भन्ने नाममा बाहिर निस्किने बानी नबसालौं। तपाई स्वच्छ भए पनि अर्को कुनै अस्वच्छ मानिसको कारण तपाईलाई संक्रमण हुन सक्छ। सरकारले यही चिन्ताका कारण नै लकडाउन गरेको हो। सरकारको आदेशलाई तपाई हामी सबैले पालना गरौँ, लकडाउनमा बसौँ। केही दिन घरभित्र बस्दा रोगबाट बचिन्छ भने हरेकले त्यो गर्न जरुरी छ। खबर सुन्नुभयो, कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। सूचना केन्द्र युट्युब च्यानललाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला र साथमा सब्सक्राइब पनि गरिदिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।